रासपाका साथीहरूले जति हर्क साम्पाङको विरोध गर्नुहुन्छ उति नै हर्क साम्पाङ तागत र बलियो बन्दै जान्छ। केही दिन अगाडि बालेन शाहले भित्री कोठी रूपी बैठक गरेको थियो, त्यसमा सबैलाई निमन्त्रणा गरियो र गयो पनि, तर हर्क साम्पाङ जानु भएन। किन जानु भएन प्रश्न यहाँ छ। बालेन शाहले मिटिङमा बोलाउँदा हर्क साम्पाङ किन गएन भनेर धेरै रासपाका साथीहरूले सञ्जालभरि मनपरी तथनाम गाली गरेका छन्। तर हर्क साम्पाङको देशप्रेमी माया, जनताप्रतिको माया र यो देश विदेशको हातमा नजाओस्, एमसिसी र एसएसपी खारिज गर्नुपर्छ भन्ने उसको निर्णय, उसको विचार रासपाका साथीहरूले नबुझिनाले भोलि यो देश खाडालमा जाने हो कि भन्ने शङ्का छ। आउनुहोस्, बालेन सरकारलाई यो कुरो राखिसकेपछि संसद अधिवेशन गर्ने भएको थियो र आज हर्क साम्पाङले जति बोले नि ती एकदम आज यो देशको लागि, यो जनताको लागि एकदम उत्कृष्ट छ। सबै नेताभन्दा एक नम्बर राम्रो नयाँ सरकारलाई प्रस्ताव राखिएको छ रासपाका। तर रासपा कति साथीहरूले हर्क साम्पाङलाई तथनाम गाली गरेर सञ्जालभरि फोहोरीपन, बदनाम, काटमार गर्ने यस्ता अराजक तत्त्वले देशलाई कता लाँदैछ र राष्ट्रिय भक्ति, यो देश पृथ्वी रहन्जेलसम्म यो देश रहोस् भन्ने धारणा कुन नेताले अहिलेसम्म गरेका छन्? आउनुहोस्, संसदभित्र गरेका हर्क साम्पाङको प्रस्ताव के के रहेछ त र तपाईँले चित्त बुझ्छ कि बुझ्दैन एकचोटि यो भिडियो हेरौँ। आउनुहोस्, हर्क साम्पाङले संसद सदनमा बोलेका केही नयाँ सरकारलाई दिने चुनौतीहरू।
चिन्ताको, हाम्रो सम्प्रभुताको, जनताले चाहेका कुराहरू के कस्ता छन् त भन्ने कुरा म बुँदागत रूपमा वाचन गर्न चाहन्छु। पृथ्वी रहन्जेलसम्म यो देश रहिरहनुपर्छ, हाम्रो देशको चन्द्र सूर्य अङ्कित झन्डा रहिरहनुपर्छ। त्यो मान्यता हामी राख्दछौँ, श्रम संस्कृति पार्टीले त्यो मान्यता राख्दछ। त्यसो भएको कारणले गर्दाखेरि देशको स्वाधीनता, भू राजनैतिक सन्तुलन र असंलग्न परराष्ट्र नीतिलाई बचाइराख्न सैन्य रणनीति उद्देश्यका साथ सुरु गरिएको असमान राष्ट्रघाती व्यापारिक सन्धि सम्झौता एमसिसीलाई खारेज गर्नुपर्दछ भनेर म माग गर्न चाहन्छु।